दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह गद्दी त्यागको ठिक 10 वर्षपछि आउने माघ 7 गते राति फेरि श्रीपेश सहित नारायणहिटी राजदरबारमा सर्न लागेको सनसनीपूर्ण खुलासा सहितको भिडियो लिएर आइपुगिसकेको छु। मेरो नाम हो सुरेन्द्र नेउपाने। स्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम धैर्य गरेर अन्त्यसम्म सुनिदिन आग्रह गर्दछु। हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकलाई सब्सक्राइब गरिदिन पनि विनम्र अनुरोध गर्दै आजको एक्सक्लुसिभ रिपोर्ट सुरु गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, नेपालको राजनीतिमा असम्भव भन्ने केही कुरा नै छैन। अर्थात् राजनीतिका हरेक कालखण्डमा भएका अपत्यारिला र सोच्नै नसक्ने घटनाक्रमले नेपालको राजनीतिमा असम्भव केही पनि छैन भन्ने कुराको हरेक पटक पुष्टि गरेको छ। न्यायालयको प्रमुख जस्तो मान्छेलाई देशको कार्यकारी प्रमुख बनाउन पछि नहट्ने मुलुकमा राजा र राज संस्था फेरि नआउला भन्ने कुरामा कुनै तुक देखिँदैन। तर त्यही राज संस्था हो जसलाई हटाउन हजारौं मानिसले बलिदान दिएका छन् र त्यही राज संस्था हो जसलाई फालेर नेपाल गणतन्त्र अझै सङ्घीय गणतन्त्रमा प्रवेश गरिसकेको छ। यस अर्थमा राज संस्था पुनर्स्थापित हुने कुरा त्यति सहज भने छैन। तर केही यस्ता सूक्ष्म तथ्यहरू पनि छन् जसले फेरि राज संस्था बिउतन सक्ने कुरालाई बारम्बार संकेत गरेको छ। तथ्य नम्बर 1, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला नेपालगञ्जमा छन्। करिब 2 सातादेखि त्यतै रहेका उनले उत्तर प्रदेशका मुख्यमन्त्री योगीसँग केही दिन अघि मात्रै पनि भेट गरेका छन्। यता काठमाडौँमा भने ज्ञानेन्द्रको समर्थनमा खुलेआम नारा जुलुस र सभाहरू भइरहेका छन्। राजाको समर्थनमा हिँडेको राष्ट्रवादी नागरिक अभियान सङ्घर्षका अभियन्ताहरूले यही माघ 7 गते राति ज्ञानेन्द्र शाह श्रीपेश लगाएर नारायणहिटी फिर्ता गर्ने ठोकुवा गरिरहेका छन्। नागरिक अभियानकी उपसंयोजक लक्ष्मी मल्लले 2063 सालमा दलहरू र राज्यबीच भएको गोप्य सम्झौता सार्वजनिक गर्न माग समेत गरेकी छन्। मल्लले शाहको आशय पाएर यसो बोलिन् या मनगणन्ते बोलिन्, यसको लेखाजोखा गर्ने जिम्मा दर्शकहरूलाई नै। तर यो सम्झौताको बारेमा भने ज्ञानेन्द्र शाहले पनि बारम्बार बोल्दै आएका छन्। अहिलेसम्म गोप्य राखिएको यो सम्झौताका बारेमा कतिपय जानकारहरू के भन्छन् भने त्यस बेलाको रक्तपात अन्त्य गर्न राजाले तत्काल नारायणहिटी छोड्ने र फेरि केही वर्षपछि राजालाई फिर्ता बोलाउने भद्र सहमति भएको थियो। यसले पनि राजा पुनर्स्थापित हुन सक्ने कुरालाई थप पुष्टि गर्दछ। तथ्य नम्बर 2, जसरी ज्ञानेन्द्रले 2065 साल ज्येष्ठ 29मा सहजै राजगद्दी त्यागे, त्यसपछि धेरैले टिप्पणी गरे त्यति सजिलै कुनै मुठभेड वा रक्तपात बिना राज संस्था गयो, अब यो कुनै न कुनै पनि बेला फर्किन सक्छ। सायद राज संस्था फर्काउन सकिन्छ भनेर होला राजा ज्ञानेन्द्र शाहले आफ्नो सक्रियतामा रत्ती पनि कमी ल्याएका छैनन्। उनी पटक पटक दक्षिण छिमेकीलाई दाहिना पार्न लागिरहेका छन्। उनले भारतीय नेताहरू, त्यसमा पनि भारतीय जनता पार्टीका नेता र हिन्दू राज्यको वकालत गर्दै आएका उत्तर प्रदेशका मुख्यमन्त्री योगीसँगको भेटघाटलाई पनि जारी नै राख्दै आएका छन्। तथ्य नम्बर 3, निश्चय पनि देशबाट राज संस्था हटिसकेपछि देशमा गणतन्त्र आयो, देशलाई सङ्घीयतामा पनि लगियो। देशमा राज संस्था हटेपछि देशको कायापलट हुन्छ भनेर नेताहरूले जनतालाई आश्वासन बाँडिरहे। तर गणतन्त्र आएको यतिका वर्ष भइसक्दा पनि देशले मुहार फेर्न पाएको छैन। राजनीतिको चपेटामा देश परिरह्यो। पैसा, पावर र सत्ताको फोहोरी खेल नै दोहोरिरह्यो। विदेशी शक्ति केन्द्र र स्वार्थ समूहको प्रभाव र उपस्थिति बारम्बार बढ्दै गयो र नेताहरू थप परनिर्भर बन्दै गए। पार्टीहरू फुटाउने र जोड्ने, सरकार बनाउने र ढलाउने फोहोरी खेलकै पुनरावृत्ति दोहोरिरह्यो। जनताले राजनीति भन्दा पनि आर्थिक परिवर्तनको महसुस कहिल्यै गर्न पाएनन्। बलात्कार, गुण्डागर्दी र अपराधका श्रृङ्खला झन झन बढ्दै गए। नेपाल दक्षिण एसियाकै सबैभन्दा कमजोर र गरिब मुलुक बन्न पुग्यो। यस्तो अवस्थाबाट आजाद भएका जनताहरू अहिले भन्न थालेका छन्, गणतन्त्र भन्दा त राजतन्त्र नै उत्तम थियो। तथ्य नम्बर 4, पटक पटकको राजनीतिक परिवर्तनले मात्रै आजित भएका जनताहरूलाई अब लाग्न थालिसकेको छ नेपालमा यो संरचना पनि जायज रहेनछ। कुनै न कुनै विकल्पको जरुरत छ जसले नेपाल शान्त र समृद्ध मुलुक बनाउन सकोस्। यही घडीमा पूर्व राजा ज्ञानेन्द्र सक्रिय भएर लागेका छन्।
उनका समर्थकहरू सक्रिय भएर लागेका छन्। पूर्व राजा जहाँ पुग्छन् उनको जय जयकार गर्न स्वस्फूर्त रूपमा हजारौं नागरिकहरू लामबद्ध भएर सडकमा आउन थालेका छन् र भन्न थालेका छन्, राजा आऊ देश बचाऊ। दर्शकवृन्द, यस्ता अन्य थुप्रै तथ्यहरू पनि छन् जसलाई म आउने कार्यक्रमहरूमा समावेश गर्दै जानेछु। आजको कार्यक्रम भने तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। सुझाव सल्लाह भए पनि कमेन्ट बक्समा छोडिदिनु भए आभारी हुनेछु। आउने कार्यक्रममा फेरि अर्को एक्सक्लुसिभ रिपोर्टका साथमा आउने बाचा गर्छु र हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकलाई सब्सक्राइब गरिदिन आग्रह पनि गर्छु र हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न चाहनुहुन्छ भने सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिच्न नभुल्नुहोला। हवस् त बिदा पाऊँ, नमस्कार।